दाग साग लाग्ला। उफ, बिस्तारै हात पुस्दै यहाँ पहिला। अनि कसले सक्ने? हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि आजको भिडियोको स्टार्ट पनि बारीबाट नै भयो। अब घामै बारीबाट लाग्छ के हो? लामै हान्यो त्यसले त अहिले त। बोला के हो र? 12 बजे 56 मिनट गयो, बल्ल घाम लाग्यो। त्यही पनि बारीबाट चाहिँ मैले भर्खरै खाना खाएको, घाम लाग्दैखेर चाहिँ भर्खरै खाना खाएर घाम ताप्न बस्नु पऱ्यो भनेर आएको त नि। एलेक्स चाहिँ मजाले बस्यो, म चाहिँ एलेक्स चाहिँ मजाले घाम ताप्दै बसिरहेको छ। अब म चाहिँ अब के बस्या भन्ने यसलाई अब है। एलेक्सले बरु कुर्ची पायो, मैले त कुर्ची नै पाएन बस्नलाई। हँ? लिएर आऊँ? कहाँ कुर्ची? अब बस। अनि त खास आज स्कुल जानुपर्ने मान्छे, आज सन्डे, स्कुल किन नगएको त?
आज लास्ट सन्डे बिदा हो।
आज लास्ट सन्डे हो? के हो खास लास्ट सन्डे भने?
लास्ट त बिदा हो क्या आज?
बिदा हो? ए, बिदा चाहिँ हो आज जे होस्।
हो।
त्यही भएर आज एलेक्स पनि स्कुल गयो नि त नि आज, त्यही भएर नुहाएर चाहिँ एलेक्सलाई नुहाएर होइन, नुहाइदिएर चाहिँ, नुहाइस्?
नुहाएँ।
तातो पानी आयो, तातो त्यो हामीले गिजर जोडेको थियौँ नि त, त्यो धेरै ठुलो तातो पानी त आउन्न, अलिअलि सानो धारा आउँछ कि तातो पानी। त्यो तातो पानीमा चाहिँ यसलाई नुहाउनु चाहिँ ठिक्क हुन्छ। तातो पानीले नुहायो नि त?
हो।
त्यही त मेरो बाबुलाई। अनि त्यसपछि अहिले चाहिँ हामी यहाँ घामै तापेर बसेको छौँ बारीमा। फेरि यता कति राम्रो देखेको नि त, आलुहरू टक्क आलुहरू उम्रिएछ, यता आलु पनि उम्रिँदैछ, उता भयो कि के हो? मजा भयो घाम ताप्न?
म पनि सानोमै काम गर्थेँ नि।
हँ?
सानो हुँदाखेरि म काम गर्थेँ नि।
के काम?
बारीमा।
बारीमा सानो हुँदा काम गर्थेस् त? अहिले गर्दैनस्?
गर्छु।
ए, सानैबाट काम गर्थ्यो भन्नु खोजेँ हो? काम गर्नु पऱ्यो नि त। अनि त्यसपछि अनि तँलाई पनि थाहा अब काम के अरे त्यो डाइलग?
काम नगरे भने भात खान पाउँदैन।
गुड। काम गरेन भने भात खानु परेन, काम चाहिँ गर्नु पऱ्यो। आफ्नो शरीरले जति सक्यो त्यति काम चाहिँ गर्नु पऱ्यो, होइन त?
हो।
ल के हो त्यो?
के?
हँ?
के?
चिप्सको पोका हो?
खै भित्र।
तैँले काकाले त लाउनु पनि भन्नुहोस् त, माग्नै पऱ्यो त मैले। के हो खास कुरा? धेरै हुन्छ नि त बाबु यो त। हँ? धेरै हुन्छ यति त। खै त्यहाँ कति छ? ए। ल, ल, ल। हालेर खाँदै बस है। ल। खायो ल। बिहानै 6 बजे बन्द गरेर चाहिँ लिएर आउनु भएको घाँस नि त। त्यहाँदेखि सर्लक्कै लाइन यहाँसम्म छ त नि। कान्छा घाम ताप्दै बस है। हेर्नु त यत्रो घाँस लिएर आउनु भयो, यता पनि छ अझै मुठा। कति मुठा ल्याउनु भएछ आमा डेली? 13 मुठा एकै भारीमा। अनि जाडो भएको त तपाईँलाई होइन के? हजुर? बाल्टीमा तताउँदै ल्याउँदै? ल, म पनि अब यसो घाम ताप्न निस्किनु पऱ्यो। म चाहिँ हिजो नुहाएको, स्याटरडे पारेर चाहिँ, शनिबार चाहिँ नुहाउँछु कि फेरि। जाकेट साकेट लगाएर म पनि रेडी भएर चाहिँ अब निस्किन लागेको छु बजार। पहिला सुरुमा चाहिँ ड्याडीलाई पसल छोड्छु, त्यसपछि गएर बजार पनि डुल्नु छ आज फेरि। अब लगभग 2-3 वर्ष भयो होला, लगभग लगभग 3 वर्ष भइसक्यो मैले यो फोन किनेदेखिको युज गरेँ यो कभर चाहिँ। अनि हिजो के भयो भयो, हिजो कभरै भाँचियो। कभरै भाँचिएर चाहिँ टेन्सनमा छु त नि, त्यही भएर यो आज कस्तो भयो नि कभर चाहिँ। ल हेर्नु नि, यस्तो भयो कभर। हेर त, यस्तो भयो। घाम नतापेर कता हो त नि फेरि? यी भाँचियो त नि पुरै भङ्गै भयो। यो जोडिन त जोडिएको थियो, यहाँ बिचमा चाहिँ यसो भङ्ग भङ्ग भएको थियो कि, मैले यत्तिकै नि लगाएर हिँडेको थिएँ। यी यस्तो भएको थियो कभर, अब अहिले चाहिँ भाँचियो। हिजो घाम ताप्नु पर्दैन त नि। ऊ जाम रे, अब तलै जाने त होला नि। ल, म पनि रेडी भएर निस्किनु लागेको थिएँ नि, त्यो कभर पनि फेर्नु छ। लगभग 3 वर्ष चलाएँ त्यो कभर चाहिँ, अब आएर चाहिँ फेर्ने बेला भयो। कहाँ जाने अब तपाईँहरू मम्मी?
तल बाबु पिङ खेल्छ अरे।
कहाँ खेल्ने तिमी?
उता पार्कमा।
कता लड्यो फेरि? हजुर खै हात? ए चिसोमा छालै गएछ त। बिस्तारै हिँड्नु पनि दौडेर गएको थियो होला, दौडेको थियो। घाम फेरि उता लाग्छ नि, त्यहाँ हो कि पार्क चाहिँ।
झ्याउै लाग्छ यार खोल्न त।
पार्सल त आयो, तर पार्सल खोल्न चाहिँ झ्याउ भयो कि है, कस्तो गाह्रो। अहिले त म खोलिदिन्छु, त्यसो नगर्नु त। अनि अहिले मिलाएर चाहिँ के हो कसो हो, त्यही भएर पो ढिलो भयो।
अँ यो।
त्यही त, म चाहिँ आएर यहाँ कफी खाएर बसिरहेको थिएँ क्या अरे। सरजी आउनुभयो तर पार्सलै बोकेर आउनुभयो। के पार्सल हो त भनेको चाहिँ कहाँबाट आएको पार्सल हो यो?
यो दाइले पठाइदियो कि, दाइले भनेर।
आफ्नै दादा है। वाचको नाम?
वाच मात्र।
वाचको नामै वाच छ त यार।
ओए।
लभली छ त यार।
कता हो?
बिस्तारै फेरि दाग साग लाग्ला। ओफ बिस्तारै हात पुस्छ यहाँ पहिला। अँ ल ठिक छ, गर्छ, दाग लाग्ला है। के के हो बिस्तारै। Designed by watch in China.
थाहा छैन है।
खै त्यसको फित्ता? ए फित्ता यहाँ रहेछ फेरि। फित्ता त सेम सेम घोङ गर्छ त्यहाँ।
ओए ओए ओए।
के अरे फित्ता त सेम सेम रहेछ त भान्जे, ब्ल्याकै रहेछ।
सेम सेम ब्ल्याकै हो।
फित्ता नि हेरिदिने हो कि?
फित्ताहरू पनि लाउने नि हो।
अँ लगायो हुन्छ कटेको टाउको।
ओए खतरा खाँदो फित्ता त।
ओहो दुइटा हात फित्ता त यार। यसो रबर टाइपको है,
यो रबर टाइपको रहेछ, यो चाहिँ अलि नरम टाइपको रहेछ।
फोल्डेड टाइपको। यो चाहिँ सेम यस्तै, सेम यस्तै, सेम सेम यो चाहिँ।
सेम सेम।
कुन चाहिँ प्रिफर गर्छौ त तिमी लाउन?
यो लाउनु होला, त्यो त लगाइरहेको छु नि त, घरमा पनि छ जस्तो छ।
हाल्ने चाहिँ कसरी अलिक मिलाएर चाहिँ त्यसरी चाहिँ। त्यही त साथीले चाहिँ,
यो घडी त मैले 2000 कति 12 क्लासमा पढ्दा लगाएको थिएँ।
साथीले चाहिँ जे होस् अनबक्सिङ नै हानिदियो। अनि कसले सक्ने अनि त्यसपछि भलै एप्पलको होइन तर पनि अल्टिमाको चाहिँ हो।
कसले सक्छ तर खोल्दा चाहिँ एप्पल चाहिँ देखेँ है मेरोमा फेरि है।
एप्पल देखेँ है फेरि, एप्पलकै अनबक्सिङ भएको छ भाइ फेरि।
के अरे कहाँ मोबाइल रहेछ, कसरी कनेक्सन गर्ने?
ल ठिक छ। यो चाहिँ धेरै धेरै सजिलो छ कि यसो फेरि हाम्रो अब फोन आए पनि, मेसेज आए पनि, सबै आए पनि मोबाइलमा भन्दा पहिला चाहिँ हाम्रो वाचमा चाहिँ देखाउँछ कि अब कतै हामी बिजी छौँ।
त्यही भएर। ओइ के हो, इन्स्टल now आइसक्यो त, के हो
कस्तो फाल्छ त मान्छे अरे यार।
के को मलाई थाहा नै छैन यार। चाहेको त्यो भिडियो सेभ गरेको थिएँ, त्यसको पो आएछ।
के ए त्यही त। अनि यो चाहिँ वाच चाहिँ फेरि एकदमै राम्रो छ कि, के अरे मेसेज सेसेज आयो, कल सल आयो, अनि त्यसपछि भयो भने सबै यहाँ स्क्रिनमा प्ले हुन्छ कि। अहिले चाहिँ घाम पनि जान लाग्यो, मजाले घाम तापियो। अनि त्यसपछि सुन्तला थियो त नि यहाँ दुईवटा केस जति सुन्तला छ त्यहाँ। चारवटा दिन भएको थियो खासै पठाउनु भएको चाहिँ मलाई राजु दाइले हो, राजु गुरुङ ब्लग होइन, राजु गुरुङ ब्लग युट्युबमा गएर हेर्न सक्नुहुन्छ तपाईँले, हाम्रो दादा।
राजु गुरुङ ल
अनि दादाले चाहिँ पठाइदिनु भएको थियो मलाई चारवटा केसो जति चाहिँ। अनि उता दादाहरूलाई दिएँ मैले दुईवटा केसो चाहिँ, अनि दुईवटा केसो चाहिँ यहाँ छ। यस्तो दामी छ कि के अरे सुन्तला फेरि रसिला रसिला। आची कहाँ गयो? ल हेर्नु न यो डाँठै यहाँ भएको चाहिँ कस्तो दामी है।
त्यो अहिले मेरो ब्लगमा हेर्नु होला खाएको।
Good morning everyone, this is the next day. अनि त्यसपछि अहिले चाहिँ बिहानको 10, 10:30 हुन लागिसक्यो। त्यसपछि म उठेर दुई गिलास, यो सिधा चाहिँ दुई गिलास हुन्छ तातो पानी लिएर चाहिँ बसिरहेको छु। र मैले बाहिर पनि हेरेको छैन कस्तो छ मौसम भनेर चाहिँ। Let's see. ल आहा उज्यालो भएर रहेछ आज चाहिँ। यो सिसा चाहिँ अलिअलि रसिलै छ, रसिलो चाहिँ, तर बाहिर चाहिँ उज्यालो। आज चाँडै घाम भएको जस्तो छ। तातो पानी चाहिँ लिनुपर्छ है बिहान। तातो पानी लियो भने पेट यस्तो राम्रोसँग खुलिन्छ नि, कुरै छोड्दिनँ। अब माछालाई आहार पनि दिनुपर्ने होला। Morning guys, morning. रमाएको मलाई देखेर पुत्लो कि पुत्लो भए कहाँ हो त नि सरजी त रुख खानातिर लागेको त भोक लाग्यो जस्तो लाग्यो। धेरै पनि दिनु हुँदैन कि यिनीहरू माछाहरू चाहिँ 3 दिनसम्म केही नखाइकन बस्नु सक्छ यिनीहरू, पानीमा मात्र पनि धेरै दिने होइन। बिहान यति, अनि बिहान एक छाक, बेलुका एक छाक, दुई छाक मात्रै दिए पुग्छ। कस्तो रमाएर खान्छ हेर्नु है त। मर्निङ सर्ट तिनीहरूले पनि दामी खान्छ हेर्नु है, उफ्री उफ्री खान्छ त्यहाँदेखि। च्याउ पलाएरै भएन नि अन्त, च्याउ कति छन्? ल बेबिज एप सानो कस्तो एप छ ए आमा यो त बस फेरि ठाडै। खाऊ खाऊ खाऊ। ल म नि अब तातो पानी खाइदिएको 1.5 गिलास जति, पेट चाहिँ अलिकति भरेर आएको जस्तो भएर चाहिँ म पनि अब फ्रेस हुन लागेको छु। आराम भएको छ नि उनीहरू।
एउटा खुट्टा साबुन लगाएर फेरि साबुन लगाएर
माटो माटो
माटो घोट्नु भयो। आलु भ्याइयो त गोडेर?
भ्याइयो।
हजुर?
भ्याइयो।
भोक लागेन त होइन?
अब खाने।
11 बजिसक्यो त।
खाजा खाएर अरे।
के खाजा खानुभयो?
भात।
बुझाल्नु न। बासी भात कि के?
साझी नै आएको, बाबुसँगै आएको।
ए, बाबुले स्कुल पठाएर जस काममा लाग्नु भएको, अहिले बल्ल भ्याउनु भयो। चिसो भए चिसो आमा है, हात देखाउँदा रातै। ए जान जानु उलाउनु पन्ध्र सन्ध्र लगाएर यसो।
मैले रहेछ।
हातमा लाग्यो कि मेरो हिजो हेर्नु नि हातमा फेरि यो तारको उ त्यस्तो चुप्पु गडेर कस्तो भएको थियो नि दुखेर चिसोमा अभि। ल त नि यता आलु गोडेर सबै भ्याउनु भएछ। ल गोडमेल पनि गर्नुपर्छ यिनीहरूले फेरि। अब अलि एउटै के अरे बोटबाट चाहिँ धेरै निक्लिन्छ कि यसरी मल यता साइडमा र यता साइडमा मल थियो, दुइटै मललाई चाहिँ मिक्समाक्स गरेर चाहिँ यो ड्याङमा बनायो कि ड्याङमा चाहिँ मलै मल मात्रै छ। त्यो भइसकेपछि आलु पनि दामी निक्लिन्छ। यता पनि गोडेर भ्याउनु भएछ क्या अरे। यता त उम्रेकै छैन, के गर्ने, बल्ल टुसा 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 हाल्दैछ। अब यो हाम्रो एउटा रुख थियो कि, यो रुख यो के को रुख होला चिन्नु है त। यो रुख चाहिँ यो फलकै रुख हो कि, यसमा यस्तो दामी फल फल्छ, यस्तो मिठो फल फल्छ नि, यत्रो यत्रो हुन्छ पहेँलो पहेँलो। आमाको यसो म सोधौँ भनेको, भाउजू यो रुखलाई के भन्छ अरे? दाइले ल्याउनु भएन? कहाँ खनायो हुन्छ यो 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 जामुन हो, जामुन हो कि के हो समथिङ के छ। दाइले रोप्नु भयो रुख सानो यत्रो बिरुवा लिएर यत्रो भइसक्यो, यत्रो भइसक्यो, भएर पनि फल उम्लेर पनि खाइसक्यौँ हामीले। दुई चारवटा लुगा थियो धोइदिएको, हात हेर्दा काटेर चिसोले ए बा कति चिसो भएको। त्यही त। अनि त्यसपछि अब यता दादा पनि आइसक्नु भयो, अब खाना खाने तर्खरमा चाहिँ छौँ क्यारे हामी। भोक लाग्यो होला आमा है?
लागेन, खाजा खायो नि त।
ए साँच्चीमा त नि भातै खानुभयो खाजा फेरि है।
भातै खाने।
ल आज खानामा चाहिँ भात, मुलाको तरकारी, चना केराउ छ क्यारे। त्यही हो, अब म पनि खाना खान बस्छु। त्योभन्दा अगाडि चाहिँ भिडियोलाई चाहिँ म यतैतिर एन्ड गरिदिन्छु आजको। Thank you so. अनि एकछिनमा अब खानासाना खाएर एकछिन बसेर दौडिहाल्छु आज घाम ताप्नु मजाले। अनि त्यो चाहिँ अब नेक्स्ट भिडियोमा हेर्नुलाई के कस्तो हुन्छ भनेर चाहिँ फिलहाल अहिलेको लागि म भिडियोलाई यतैतिर एन्ड गरिदिन्छु। Thank you so much अन्तिमसम्म हेरिदिनु भएकोमा, र हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा एउटा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू भ्लगको साथ। आजको लागि यति नै। हस् त, जय नेपाल।